नमस्ते। आज मैले राजनीतिक परिवेशभन्दा बाहिर एउटा अलिकति भिन्न विषय, तर तपाईँ हाम्रो निम्ति साह्रै महत्त्वपूर्ण, मलाई महत्त्वपूर्ण लाग्यो। मैले सामाजिक सञ्जाल हेरेँ, युट्युबहरू विशेष गरिकन। अहिले बिष्णु माझीको तिजको गीतलाई लिएर ठुलो बहस र एक अर्का विरुद्धका प्रतिक्रियाहरूको बाढी छ। अब यसलाई मैले किन उठाएँ भन्छ भने यो हाम्रो निम्ति धेरै महत्त्वपूर्ण छ। बिष्णु माझीले तिजको एउटा गीत ल्याइन्, उनका सबै गीतहरू राम्रै छन्। अब बिष्णु माझी कस्तो गायिका हुन् त्यो भन्नु चाहिँ मैले पर्दैन यहाँहरूलाई, म त्यसमा जान चाहन्न। र बल्ल तिज आयो, तिज आएको अनुभूति बल्ल भयो भन्ने प्रतिक्रिया लगभग 90% भन्दा बढी मानिसको छ। मलाई लाग्छ त्यो 95 भन्दा माथि छ। र त्यो मात्रै छैन, जसले बजारको निम्ति तयार पारेका तिजका गीत लेखे, गाए वा नाचे, तिनको निन्दा र तिनीहरूप्रति घृणा पनि त्यत्तिकै छ, त्यत्तिकै माथि छ। जस्तो तिजलाई भ्रष्टीकरण गर्न अथवा चाडपर्व नेपालका संस्कृतिलाई भ्रष्टीकरण गर्न यहाँ सबै मोर्चामा चाहिँ विदेशी लागेका छन्, एनजिओहरू लागेका छन्, विदेशी पश्चिमाहरू लागेका छन्। जस्तो महिलाहरूलाई स्वतन्त्रताको नाममा एनजिओहरूले गर्छन्, हामीले धेरै वर्षदेखि देख्दै आएका छौँ। अब नारी मुक्तिसँग जोडेर एनजिओमा आबद्ध गर्ने अनि चाहिँ तपाईँको रेस्टुरेन्ट होटलमा लगेर बियर रक्सी खुवाउने, नाच्ने, यिनी दृश्य पनि हामीले देख्यौँ। अनि त्यसपछि नारी स्वतन्त्रताको निम्ति लिभिङ टुगेदरको ओकात गराउने, तिघ्रा देखाउने, त्यही हो स्वतन्त्रता। किन एनजिओले पश्चिमाहरूले त्यही व्याख्या गरिदिएका छन्। यहाँका दरिद्रहरू उनले जे भन्छन् त्यही नै सत्य हो भन्ने हिँड्ने चाहिँ मानसिक स्तर छ यहाँको। जस्तो नाङ्गिनु स्वतन्त्रता हो, स्वच्छन्दतालाई उनले स्वतन्त्रता भन्ने चाहिँ अर्थ लगाइदिएका छन्, होइन? आफ्नो इच्छाअनुसार गर्न पाउनु स्वतन्त्रता हो। उनको स्वतन्त्रतामा मर्यादा पनि हुँदैन, मूल्य पनि हुँदैन, नियम पनि हुँदैन, आचार विचार पनि हुँदैन आदि इत्यादि। अहिले बिष्णु माझीको एउटा ठुलो बहस छ। मलाई लाग्छ यो बहस एकदमै औचित्यपूर्ण छ र यसलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो केही वर्ष अगाडि हेरौँ, जब नेपालीहरूले यो मिसनलाई बुझेको थियो अथवा यो मिसन जो देशलाई जुन ठाउँमा ल्याए, देश यो अवस्थामा पुगिसकेपछि त मान्छे पनि पुग्यो। देश पुग्ने भनेको त मान्छे पनि पुग्ने हो, मान्छे पुग्ने भनेको चाहिँ समाज पनि पुग्ने हो। हेऱ्यो मान्छेले सुरुको चरणमा यहाँको मान्छे मलाई लाग्छ अन्धो थियो सबै मामिलामा, कसले सुन्ने यस्ता कुरा। छाडापनमा यति उन्मत्त थियो नि मान्छे, नेपालको मान्छे यति उन्मत्त थियो सुरुको चरणमा। अब त्यो छाडापनलाई आफ्ना सभ्यता संस्कृति मूल्य मान्यतामाथिको आक्रमणलाई यहाँको मान्छेले अग्रगामी परिवर्तन मान्थ्यो, छलाङ मान्थ्यो, चेतनामा आएको छलाङ। उसले बिस्तारै हेर्दै गयो, अब देख्दै गयो। अहिले के देख्दै गयो, उसँग परिवार पनि छैन, श्रीमती लोग्नेसँग छैन, लोग्ने श्रीमतीसँग छैन, छोराछोरीको सम्बन्ध बाबुआमासँग छैन, बाबुआमाको सम्बन्ध छोराछोरीसँग छैन। अहिलेको मान्छेले आफूलाई विशुद्ध, बिल्कुलै असहाय र एक्लो महसुस गर्दै गएको छ पारिवारिक रूपमा। उसको मनोविज्ञान के भन्यो भन्दाखेरि मसँग छैन, परिवारभित्रकै मान्छे मसँग छैन, यथार्थ हो यो, छैन। त्यसको शिकार भयो यहाँको मान्छे। अनि चाहिँ जस्तो सामाजिक रूपमा के भयो भन्छ भने एउटा समय थियो उन्मादको, नबुझेपछि त्यो स्थिति आउँछ उन्मादको, होइन? अब जातिका नाममा एकले अर्काका विरुद्ध घृणाको विष ओकल्ने, जातिका नाममा, धर्मका नाममा ओकल्न सिकायो साम्राज्यवादले। एनजिओहरू लागे, पश्चिमा एनजिओहरू लागे र उनले के गरिदिए भन्छ भने एउटाका विरुद्धमा पैसा लगाएर केही मान्छे प्रयोग गरेर सामान्य मान्छेलाई चाहिँ विरोधमा त उतारे, बिस्तारै बिस्तारै के गरे भन्छ भने उनको आफ्नो सभ्यता संस्कृति मूल्य मान्यताको बचाउ होइन कि तिनलाई क्रिस्चियन बनाइदिए। अनि उसले बुझ्दै आयो। अब देख्दै के आयो भने यो त हाम्रो आफ्नो धर्म संस्कृति सभ्यताको बचाउको निम्ति उनले हामीलाई उचालेको त होइन रहेछ, हामीलाई सिद्ध्याउनु रहेछ। एउटाको विरोध गरायो, त्यसलाई पनि सिद्ध्याइदियो र जसलाई उनले विरोध गरे त्यो सिद्धिएन, तर ऊ आफ्नै सिद्ध्यायो, आफ्नै पहिचान सिद्ध्यायो, आफ्नै मौलिकता सिद्ध्यायो, आफ्नै पुर्खालाई मार्यो। यो पनि सबैले अनुभव गर्दै गयो, हेर्दै गयो र वाक्क भयो। जस्तो बजारमा यहाँ केही पुतलीहरू बेचिन्छन् माल बजारमा, जस्तो तिजमा पनि केही गीतहरू जसको विषयमा धेरै टिका टिप्पणी भइरहेछ, साह्रै भद्दा, नीच, निकृष्ट। मानव तिज भनेको त्यस्तै गर्ने कुनै पर्व हो। अब त्यसबाट के भयो भन्छ भने तिजको भ्रष्टीकरण गर्न पनि पाइयो, तिजलाई व्यापारीकरण गर्न पनि पाइयो, लुट्न पनि पाइयो, तिजको नाममा सामान बेचेर माल बेचेर लुट्न पनि पाइयो। त्यसको निम्ति विज्ञापन गर्ने एउटा हतियारका रूपमा केही केटीहरूका यहाँ तिघ्रा प्रदर्शन गर्ने, छाती प्रदर्शन गर्ने, अभिनय हावभाव प्रदर्शन गर्ने, बेच्ने एउटा अभियान यो पहिलेदेखि थियो। त्यसले एउटा मार खान सुरु गरेको छ अहिलेदेखि, त्यसले एउटा झट्का चाहिँ अहिलेदेखि खान सुरु गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। र यो चाहिँ विरक्तिपछि नेपालीहरूमा पलाउन खोजेको चेतना हो यो। किन बर्बादीको एउटा चाहिँ तपाईँको एउटा चाहिँ चरण चाहिँ तपाईँको गुजारो नेपालीले, मैले अघि नै भने अब उसँग केही पनि छैन, केही पनि छैन, हैन। उसले परिवार गुमायो भने लोग्नेले स्वास्नी गुमायो, स्वास्नीले लोग्ने गुमायो, अथवा छोरीले बाबामा गुमायो, बाबामाले छोराछोरी गुमाए। माने त्यो जो लगाव थियो परिवारभित्र, जो लगाव, जो माया ममता, जो सम्बन्ध थियो, त्यो केही पनि बाँकी रहेन। अब लगभग केही पनि बाँकी छैन। त्यसको नतिजा के हुँदो रहेछ त्यो भोगिरहेको छ आज मान्छेले, त्यसको नतिजा भोगिरहेको छ। विदेशीले यस्तो बनाइदियो नि छाडा। विशेष गरिकन म चाहिँ तिजकै सन्दर्भमा एउटा अर्को कुरातिर जान्छु। विदेशीको सबभन्दा दुईटा पश्चिमा एनजिओ आइएनजिओहरू जो नेपालमा छन्, विशेष गरिकन तिनवटा क्षेत्र निशानामा छ। हामीले यो राम्रोसँग बुझ्नुपर्छ। एउटा भाषा, जस्तो नेपाली भाषालाई सिद्ध्याउनुको निम्ति प्रज्ञा प्रतिष्ठानमा कति खेल भए कति वर्षदेखि तपाईँ हामीलाई थाहा छ। भाषै सिद्ध्याइदिनेसम्म पोहोरको स्थिति, पोहोरसम्मको स्थितिमा चाहिँ लगभग यो भाषालाई समाप्तै पारिदिने सम्मको मिसन चलाउँदै चलाउँदै अब ओम हटाउने सम्मका कुराहरू आए। किन भन्छ भने त्यो भाषा निशानामा किन पर्यो भन्छ भने भाषाले नै हामीलाई हाम्रो इतिहाससँग जोड्छ। जस्तो भाषा मर्यो भने अब जो पहिले लेखिएका पुस्तक हुन् हामी केही पनि बुझ्दैनौँ। उनले भाषालाई त्यसरी सिद्ध्याउन खोजेका हुन्। भाषा के हुन्छ भने एउटा त अतीत र वर्तमान जोड्ने कडी हो, हामी अतीत बुझेका छौँ त्यही भाषैबाट, हैन। दोस्रो भाषा के हुन्छ भने सामाजिक सम्बन्ध हो, व्यक्ति व्यक्तिका बिचको सम्बन्ध हो भाषा भनेको, सम्प्रेषणको एउटा चाहिँ तपाईँको माध्यम हो। अब यो सिद्धो भने सबै चिज सिद्धो। उनले भाषालाई त्यो कारणले निराशा बनाउँछन्, हैन। त्यो इतिहास र अतीतलाई टुक्र्याउनुको निम्ति उनले भाषामाथि हमला गर्छन्। दोस्रो मैले बारम्बार भनेको छु, उनले चाहिँ संस्कृतिमाथि हमला, दोस्रो प्राथमिकता समाज भनौँ न, विशेष गरिकन समाज समग्रमा। अब जसलाई उनले जाति भन्छन् ती वास्तवमा हामीले बुझ्नुपर्ने सांस्कृतिक समुदाय हुन्, जाति होइनन्। हामी चाहिँ हाम्रो परम्परामा, हाम्रो आफ्नो सन्दर्भमा हामी जाति मान्दैनौँ, म चाहिँ मान्दिनँ, होइन। जसलाई साम्राज्यवादले जाति, जाति त उसको आविष्कार, उसको भाषा हो त्यो, रेस भन्ने उसको भाषा हो, कास्ट भन्ने इन्डियन भाषा हो यो, हामी कहाँ होइन यो। हामी कहाँ सांस्कृतिक समुदाय छन्, जतिलाई उनले जाति भन्छन्, हाम्रा आफ्ना आफ्ना संस्कृति छन्, त्यही संस्कृतिबाट हामी उनलाई चिन्छौँ। जस्तो गुरुङ भने के, गुरुङ भने संस्कृति हो एउटा, उनको वेशभूषा, उनको खानपान, उनको बोलीचाली, होइन, उनका बिचको सम्बन्धबाट हामी उनलाई गुरुङ भनी बुझ्ने हो, होइन। राईहरूको आफ्नै छ, लिम्बूहरूको आफ्नै छ, बाहुन छेत्रीको आफ्नो छ, थारूको आफ्नो छ, होइन, तामाङहरूको आफ्नो छ। यिनी संस्कृतिहरू हुन् र यिनी संस्कृतिको बचाउ गर्नु सबैको धर्म हो। किन यिनी मरे भने देश मर्छ। देश भनेको मूल रूपमा सभ्यता र संस्कृतिहरू नै हुन्। हामीसँग ठुलो विविधता छ त्यो, र यसको चाहिँ मौलिकता जोगिएन, यसको मौलिकता, सबैको मौलिकतालाई हामीले बचाउन सकेनौँ भने देश सिद्धिन्छ, समाज सिद्धिन्छ। उनले त्यहाँ निशाना बनाए। निशाना कसरी बनाए विदेशीले? साम्प्रदायिकता। अब लडाइदिने, अनि के गर्ने, एउटा पाटोमा सबैलाई कमजोर बनाइदिने। सुन्नुहोस् है उनको रणनीति, लडाइदिने, जातिको नाममा लडाइदिने र सबैलाई कमजोर बनाउने एउटा पाटो भयो, हैन। अनि यो लडाइँमा जसका विरुद्ध उसले जसलाई लडाइरहेको हुन्छ त्यसलाई आफूप्रति निर्भर, अब आफूबाट उम्कनै नसक्ने ठाउँमा पुर्याएर त्यसलाई कन्भर्सनमा लगिदिने, क्रिस्चियन बनाइदिने। अहिले इन्डियनहरू पछिल्लो कालमा हिन्दुत्वको नाममा आइरहेछ, हिन्दुत्वको नाममा आरएसएसकरण गर्ने अभियानमा आइरहेछ, हैन, क्रिस्चियनहरूको देखासिकी गरिरहेको थियो। त्यसकारण उनले समाजलाई निशाना बनाउँछन्, त्यहाँ अत्यधिक लगानी गरेका छन्, साम्प्रदायिक त्यो उनलाई सिद्ध्याउन सजिलो हुन्छ त्यो, होइन। जस्तो समाज टुक्रियो भने, समुदायहरू टुक्रे, संस्कृतिहरू एक आपसमा लड्न थाल्यो भने त उनको पहिचान पनि मेटिने भयो। अर्कोतिर टुक्रै टुक्रा एक आपसमा लड्दाखेरि त सफलता कोही पनि नहुने भयो, सधैँभरि लडाइँ लडाइँ हुने भयो, होइन। जस्तो अहिले यिनी सामुदायिक के अरे जुन सांस्कृतिक समुदायको हामी कुरा गर्छौँ, ल एउटा अर्कासँग लडेर कहाँ पुग्ने, जित कसैको पनि हुँदैन। उनको रणनीति त्यो हो विदेशीहरूको, कसैलाई जित्न नदिने, जित्न सक्ने ठाउँमा कोही पनि जान नसक्ने, तर उनीहरू सधैँभरि लडिराख्ने, होइन। अनि लड्दै जाँदाखेरि हार थाक्छ, गल्छ, सरेन्डर गर्छ, त्यसपछि त्यसलाई भोलि चाहिँ कन्भर्सनमा लगिदिने। र तेस्रो उनले डरलाग्दो ढङ्गले चाहिँ तपाईँको हात हालेको क्षेत्र महिला हो। यो हामीले राम्रोसँग बुझ्नुपर्छ। जस्तो तिजको प्रसङ्गमा मैले ल्याएँ नि अहिले, तिघ्रा ठटाउने, छाती देखाउने, होइन, अनि मुखबाट त्यस्तै चाहिँ सिस्कीधारपूर्ण शब्दहरू निकालेर अश्लीलता प्रदर्शन गर्ने यिनी जो बजारका पुतलीहरू छन् नि, नर्तकीहरू, यिनलाई प्रयोग किन गर्छ? अथवा महिलाको नाममा यत्रो लगानी किन? महिलालाई कहाँ पुर्यायो? महिलालाई कहाँ पुर्यायो? पुरुष आधिपत्य छ भन्यो, बहाना त्यो पुरुष आधिपत्य हो। आधिपत्य अत्याचार त यहाँ होइन, यहाँभन्दा बढ्ता त्यो अमेरिकामा छ, युरोपमा छ, होइन। यसको यो हामीले बुझ्न सक्ने हो भने महिलाहरूमाथि अत्याचार यहाँ होइन, युरोप र अमेरिकामा छ, इन्डियामा छ, हामी कहाँ होइन। उनले के गरे भन्छ भने अर्को कुनै चिज हेरिकन महिलाको कुराहरू केही दुई चारजना सामन्तले गरेको अत्याचारलाई ढाल बनाएर हाम्रो संस्कृति चाहिँ सिद्ध्याइदिने। किन संस्कृति तेस्रो छ मैले भने संस्कृति सिद्धो भने सबै सिद्धो। मैले भने संस्कृति र सभ्यता पनि केही देश हुन् सबैका, संस्कृति सिद्धो भने सिद्धो, पहिचानै सिद्धो, पहिचान सिद्धेपछि देश पनि सिद्धो, राष्ट्र पनि सिद्धो। अब महिलालाई विषय बनाए उनले कहाँ पुर्याए? स्वतन्त्रताको नाममा महिलालाई पुर्याए लिभिङ टुगेदर, उनले छाडा बनाए। स्वतन्त्रताको नाममा उनले कहाँ पुर्याइदिए? एलजिबिटिक्यू, समलिङ्गी, उनले कति विकृत बनाउँदैछन्। स्वतन्त्रताको नाममा उनले कहाँ पुर्याए? एनजिओहरूले रेस्टुरेन्टमा गएर जाँडका चाहिँ बोतल तान्ने स्वतन्त्रता, नारी स्वतन्त्रता, लैङ्गिक स्वतन्त्रता। उनलाई जहाँ समस्या थियो त्यो समस्याबाट मुक्त गर्ने हो भने त्यो च्याप्टरभित्र त हातै हाल्दैन, उनलाई सिद्ध्याइदिने, महिलाहरूलाई सिद्ध्याइदिने र उनलाई बजारमा पुर्याइदिने, बजारको माल बनाइदिने, बस उद्देश्य थियो। जस्तो यिनका ब्युटी कन्टेस्ट, सुन्दरी प्रतियोगिता हुन्छन् नि, त्यो चाहिँ डरलाग्दो हमला हो। कुनै दिन बुझ्छन् यिनी सबैले। अहिले जो बिष्णु माझीको बहस भइरहेछ नि, कुनै दिन बुझ्छन् यिनले। कारण के? लैङ्गिक स्वतन्त्रताको नाममा महिलाहरूमाथि यत्रो लगानी साम्राज्यवादीहरूको कारण के त भन्छ भने नेपालको संस्कृतिको मियो त्यो एउटै समुदायको होइन, बाहुन छेत्रीको मात्रै होइन, मधेसी छोडेर, मधेसी इन्डियन कल्चरको छ, पुरुष पुज्छ, सांस्कृतिक रूपमा पितृसत्तावादी छ, पुरुषसत्तावादी छ। बाँकी जति समुदाय छ त्यो नारी केन्द्रित संस्कृतिबाट उठेको छ। जस्तो राई, लिम्बू, गुरुङ, थारू, मगर, तामाङ सबै हेर्नु हो भने समाजमा घरमा नारीहरूको अत्यन्तै ठुलो सम्मान छ, इज्जत छ, एक खाले बराबर छन्, त्यहाँ भेदभाव हुँदैन, बन्देज छैन। जो हामीले एउटा कालखण्ड बाहुन क्षेत्रमा देख्यौँ, विशेष गरेर बाहुनहरूमा देख्यौँ, त्यो इन्डियन प्रभावबाट आएको चिज हो। त्यो पुरुष पुज्ने, जसलाई हामीले वैष्णव सम्प्रदाय भन्छौँ, महिलाहरूलाई दासी मान्ने जो सम्प्रदाय हो त्यहाँबाट आएको दुष्प्रभाव हो। अब जस्तो नेपालका केही राजाहरू पनि उतैबाट आए, यद्यपि त्यो बेला अब देश राष्ट्र भन्ने थिएन, आए र केही चाहिँ मुगलको पालामा भागेर आए इन्डियाबाट। उनले ल्याएको विकृति हो यो। हाम्रो संस्कृति के हुन्छ भने शिवशाक्त भन्छ। जस्तो नेपालमा जति पनि मन्दिर छन्, मठ मन्दिर, सबै नारी केन्द्रित छन्। हामीले यो चिजलाई गहिरोसँग बुझ्यौँ। साम्राज्यवादले नारीमा लगानी किन गर्छ, किन नारीलाई सिद्ध्याउन खोजिरहेछ? जस्तो तपाईँको पाथीभरा, मनोकामना, दक्षिणकाली, गुह्येश्वरी, वज्रबाराही, गढीमाई जति पनि मन्दिर सुन्नुहुन्छ सबै नारी मन्दिर छन्। हाम्रो संस्कृति नारीलाई पुज्ने बिन्दुबाट चाहिँ उठेको संस्कृति हो। यसलाई शिवशक्ति संस्कृति भनिन्छ, हैन, शक्तिको संस्कृति भनिन्छ। अब हाम्रो संस्कृति सबैको भन्छु मैले, यो बाहुन क्षेत्रीको मात्रै होइन। अब संस्कृतिलाई मान्ने परम्परा आफ्ना तरिकाका छन्, विधि विधान आफ्ना तरिकाका छन्, तर सबैले नारी पुज्छन्। नेपालका मान्छेहरू सबैले नारी पुज्छन्, सबै समुदायले नारीलाई अत्यन्तै ठुलो सम्मान गर्छन्। सांस्कृतिक रूपमा यसको जरो त्यहाँबाट आएको छ। त अब नेपाललाई सिध्याउने, नेपालको पहिचान भनेको यो, नेपाल भनेकै के हुन्छ भने नेपालको संस्कृति, राई संस्कृति, लिम्बू संस्कृति, गुरुङ संस्कृति, मगर संस्कृति, बाहुन छेत्री संस्कृति, तामाङ संस्कृति, थारू संस्कृति, यिनी सबै संस्कृति मिलेर नेपाल बन्या हो। अब यिनी मरे भने के हुन्छ? नेपाल मर्छ, नेपालको पहिचान हुन्न, हैन। जस्तो विदेशमा तपाईँको कुनै पनि मान्छेलाई यो नेपाली हो भन्ने चिन्ने आधार के? उसको संस्कृति, उसका पोसाक, उसको बोली, उसको खानपान आदि इत्यादि। जस्तो अहिले पनि कुन मान्छे कहाँको हो भनी चिन्दाखेरि हामीले त्यही हो, उसको पोसाक हेर्छौँ, उसको खानपान हेर्छौँ, उसको बोली भाषा हेर्छौँ। यिनी हुन् संस्कृति। त हाम्रो संस्कृति उठेको छ नारी चाहिँ केन्द्रित, नारी पूजक देश हो यो, नारी पूजक देश हो। त्यो भएर देशभरि चाहिँ नारी मन्दिरहरू छन्, नारी केन्द्रित मन्दिरहरू छन्। त्यो नारीलाई, जुन नारीलाई आधार बनाएर हाम्रो देश उठेको छ, त्यसलाई त्यहाँबाट निकालेर साम्राज्यवादले बजारमा लगाउन खोजिरहेछ। समस्या यहाँ छ, हामीले बुझ्नुपर्ने। यिनीहरूमाथि लगानी हुने थियो। जस्तो हामी देवी भन्छौँ, जस्तो इन्डियाको चलन के छ वैष्णवहरूको भन्छ भने, मैले क्रिस्चियनतिर जान्न, क्रिस्चियनले त, क्रिस्चियन साहित्यले त नारीहरूलाई आत्मा नभएको प्राणी भन्छ, त्यही भएर उनले आमालाई मम्मी भन्न सिकाउँछन्, मुर्दा भन्न सिकाउँछन्। किन उनको धर्मले, कथित धर्मले महिलाहरूमा आत्मा हुँदैन भन्छ, हैन। वैष्णवले के भन्छ? नारीलाई दासी भन्छ इन्डियाको वैष्णवले। त्यही भएर इन्डियामा के छ, छोरीले चाहिँ तपाईँको आमा बाबालाई ढोकिदिने चलन छ, खुट्टैमा ढोकिदिन्छन्। तर हामी कहाँ चेलीबेटीलाई, छोरी बहिनी आमाहरूलाई यहाँ ढोक्नुपर्ने चलन छ। हामी यहाँ जो खुट्टामा ढोक्छौँ नि दिदीबहिनीहरूलाई अथवा चाहिँ ठुला नाता पर्ने महिलाहरूलाई, इन्डियामा त्यसको उल्टो छ वैष्णव संस्कृतिमा। त्यसैले हाम्रो संस्कृति मेटाउन के गर्नु पर्यो? त्यो जसलाई मियो बनाएर यो संस्कृति विकास भएको छ उसलाई बजारमा लैजानु पर्यो, उसलाई माल बनाउनु पर्यो, उसलाई समलिङ्गी बनाउनु पर्यो, उसलाई तिघ्रा ठटाउने बनाउनु पर्यो, उसलाई चाहिँ छाती देखाउने बनाउनु पर्यो, उसलाई लिभिङ टुगेदरमा चाहिँ तपाईँको धकेल्नु पर्यो। अनि उसलाई के गर्नु पर्यो? प्रयोग गरेर बदनाम गर्ने एउटा तरिका, बदनाम गर्ने तरिका, समाज छिन्न पार्ने तरिका। बिहा गरेको छ कुनै घरमा, एउटा परिवार छ, घरमा गुनासा हुन्छन्, तितामिठा हुन्छन्, मतभेद हुन्छन्, अनि एउटा एनजिओले एउटा आइमाई प्रयोग गर्छ, उकास्छ, अनि चाहिँ जबरजस्ती गर्ने मुद्दा हाल्न गएको छ। कस्तो विकृत बनायो समाज। एउटै परिवार छ, लोग्ने स्वास्नी छन्, जबरजस्ती गर्ने भनेर मुद्दा हाल्न लगाइरहेका छन्। त्यो चाहिँ एउटा कल्चरलाई ध्वस्त गर्ने तरिका हो। त्यो यदि घरभित्र त्यस्तो अत्याचार छ भने पनि त्यो कसरी रोक्न सकिन्छ, त्यो उपायको खोजी यिनले गर्दैन। त्यतातिर यो राज्य पनि जाँदैन, विदेशीको चारो खानेहरू पनि जाँदैनन्। उनी कहाँ गए? समस्यालाई विस्फोटक बनाइदिने र संस्कृति सिद्ध्याइदिने। अब त्यो सबै बजारमा पुग्यो भने, मैले भने नि, हाम्रो कल्चर, हाम्रो संस्कृति देवी संस्कृति हो सबैको। कसैले देवी संस्कृति भनेको छ, कसैले अर्कै रूपमा त्यही महिलै पुज्छ, सम्मान गर्छ।
हाम्रो सभ्यता देवी आधारित सभ्यता हो, संस्कृति हो। यो मर्यो भने देश सिद्धियो, देशका सांस्कृतिक पहिचान सबै सिद्धे। र यो बजारमा जसरी लगिरहेको छ नि अहिले, त्यो बजारको माल भयो भने अनि चाहिँ महिलालाई देवी कसले भन्छ? मानौ 3 पुस्तापछिको कुरा छु मैले, 3 पुस्तापछि, 3 पुस्तापछि त हाम्रो संस्कृति देवी संस्कृति हो भन्ने पनि मान्छेले बुझ्दैन। जस्तो अहिलेको 11-12 को विद्यार्थीले देश पनि बुझ्दैन, किन पाठ्यक्रम सबै फ्याँकिदियो, इतिहास फ्याँकिदियो, भूगोल फ्याँकिदियो, सामाजिक विषय फ्याँकिदियो, हैन, नैतिक विषय सबै फ्याँकिदियो, हैन। ऊ बजारमा कसरी कमाउने, कसरी पैसा चाहिँ तपाईँको जोड्ने भन्ने कुरा मात्रै पढ्छ, हैन। त्यस्तै बनाइन्छ। त्यति पछि उसले देश पनि बुझ्दैन, संस्कृति पनि के, मेरो संस्कृति मेरा पुर्खा के हुन् भन्ने नै उसले बुझ्दैन। र त्यो बजारमा गएको त्यो महिलालाई उसले भोग गर्ने एउटा साधनभन्दा अर्को नजरले हेर्दैन। र त्यो ठाउँमा त्यो पुस्ता बन्यो भने संस्कृति मास्यो सिद्धियो। यो कोणबाट उनले हमला गरेका हुन्। संस्कृति समाप्त पार्ने कोणबाट लैङ्गिकताको मुद्दा उठाएर उनले हमला गरेका छन्, हैन। भएका केही समस्याहरूलाई समाधान गर्ने होइन कि उसलाई छाडा बनाएर बजारमा पुर्याइदिनुको निम्ति, ताकि उसलाई बेचेर चाहिँ धन कमाउन सकियोस्, उसको शरीर बेचेर ऊ बजारको वस्तु, उसले आफूलाई पनि बेचोस्, धन कमाओस्, उसको शरीरलाई बेचेर पनि अर्को माफियाले धन कमाओस्। अब यो चाहिँ तपाईँको देख्यो, यहाँको मान्छेले भोग्यो। मैले पनि विशेष गरेर जब पारिवारिक विशृङ्खलता सुरु भयो वैदेशिक रोजगारको नाममा, जस्तो यहाँ बाटो खोल्यो, यिनी अपराधी हत्यारा, यिनी सत्तामा बस्ने हत्यारा, यिनलाई हजार टुक्रा चाहिँ तपाईँको पारे पनि न्याय नहुने, न्याय नपुग्ने यिनी हत्याराहरूले के गरे, वैदेशिक रोजगारको नाममा महिलालाई समेत धकेले नियम बनाएर, किन त्यो चाहिँ तपाईँको बजारमा पुर्याउने योजना हो, सबै महिलाहरूलाई बजारमा पुर्याउने योजना हो त्यो सबै, त्यो अन्तर्राष्ट्रिय शक्तिको योजना हो त्यो माफियाको। यसको नतिजा अब भोग्न सुरु गर्यो मान्छेले, किन यो खेल सुरु भयो, झनै झनै 20 वर्षपछि खेल सुरु भयो। यो कोणबाट चाहिँ हामीले बहस गरिदियो भने विष्णु माझीको बारेमा जो कुरा छ त्यसले एउटा ठाउँ पाउँछ, एउटा दिशा पाउँछ। हो, हामीले चाहिँ जुन परम्पराहरू नमानिले नमान्नु, कुनै अपराधीलाई मान्नु छैन, त्यो सरोकारको विषय भएन, त्यसलाई विकृत बनाउने अधिकार उनलाई छैन। तिज भनेर अनि चाहिँ तपाईँको पेन्टी लगाएर चाहिँ तपाईँको उफ्रिने र पतित चाहिँ चरित्र देखाउने अधिकार कसलाई छुट हुँदैन। त्यो स्वतन्त्रता होइन, त्यो अपराध हो। र यो दिशामा विष्णु माझीको पक्षमा जो चाहिँ प्रतिक्रिया बढ्दै गएको छ त्यो साह्रै सकारात्मक छ। यो लडाइँमा त्यसले ठुलो काम गर्छ भन्ने मलाई लाग्छ। जो नर्तकीहरू छन्, जो पुतलीहरू छन् नि, बजारका पुतलीहरू, हाट बजारका पुतलीहरू, यिनलाई उद्याउन र यिनलाई समाजबाट बहिष्कृत गर्न पनि जरुरी छ। यसको गीत लेख्ने, सङ्गीत भर्ने र चाहिँ त्यस्ता केटी छनौट गर्ने जो गिरोह छ नि, यो गिरोहलाई पत्ता साफ गर्ने दिशामा विष्णु माझीसँग जोडिएको बहसले धेरै ठुलो चाहिँ महत्त्व र अर्थ राख्छ भन्ने मलाई लाग्छ। यो पाटोतिर मान्छेहरूको, नेपालीहरूको अझै सिरियसली गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने चाहिँ, ध्यान जाओस् भन्ने मेरो विनम्र आग्रह छ।